नमस्कार, म राकेश भीम चिन्तन जीवन यात्रा युट्युब च्यानल हेरिराख्नु भएको छ। जीवन यात्रा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद छ र नगर्नुभएका साथीहरूले कृपया गरिदिनु होला। र आज रोल्पा गजल सङ्ग्रहका गजल वाचन गर्ने अन्तिम दिन हो। आज थप 3जना साथीहरूको गजल मैले वाचन गर्नेछु र कस्तो गर्दा ठिक हुन्छ कृपया सल्लाह सुझाव पनि दिनुहोला। आज प्रकाश थापामगर प्रसफलको गजल वाचन गर्न गइरहेको छु। उहाँ परिवर्तन गाउँपालिका 3 इरिबाङ रोल्पा निवासी हुनुहुन्छ। प्रकाश थापामगर प्रसफल, उहाँको गजल यस प्रकार रहेको छ। कि काठ बालिदिनु कि खर बालिदिनु, कि त मनभरिका सबै रहर बालिदिनु, म मट्टितेल खनाएर मर्नलाई तयार हुन्छु। कि काठ बालिदिनु कि खर बालिदिनु, कि त मनभरिका सबै रहर बालिदिनु, म मट्टितेल खनाएर मर्न तयार हुन्छु। कि सलाई बालिदिनु कि लाइटर बालिदिनु, म मरे भने साथी मेरो नामको त्यो दियो, म मरे भने साथी मेरो नामको त्यो दियो, कि थोरै बालिदिनु कि जीवनभर बालिदिनु, कि सलाई बालिदिनु कि लाइटर बालिदिनु। राख्लान् एकछिन लास खोलाको किनारमा, राख्लान् एकछिन लास खोलाको किनारमा, हुन्छ होला जलाउने ठाउँ बगर बालिदिनु, कि सलाई बालिदिनु कि लाइटर बालिदिनु, कि थोरै बालिदिनु कि जीवनभरि बालिदिनु। ज्यानै दियो, ज्यानै दियो बनिदिनु बिचराको तिम्रो यादमा, ज्यानै दियो भनिदिनु बिचराले तिम्रो यादमा, उनी सामु पठाएर निष्ठुरीलाई खबर बालिदिनु, कि काठ बालिदिनु कि खर बालिदिनु, कि त मनभरिका सबै रहर बालिदिनु, कि त मनभरिका सबै रहर बालिदिनु। प्रकाश थापामगर प्रसफलको गजल रहेको थियो। अब दोस्रो गजल वाचन गर्न गइरहेको छु। उषा मगर उर्मिलाको गजल वाचन गर्नेछु। उषा मगर उर्मिला लुङ्री गाउँपालिका 3 जुटुङ खोला रोल्पा निवासी हुनुहुन्छ। अबको बसाइमा उहाँको गजल। कहिले झरी त कहिले शीतल बनेर आयो, कहिले झरी त कहिले शीतल बनेर आयो, मन्दिर पनि यहाँ मस्जिद बनेर आयो। हिजो यो दिलबाटै निस्किएको मान्छे ऊ, हिजो यो दिलबाटै निस्किएको मान्छे ऊ, आज फेरि किन अतीत बनेर आयो। कहिले झरी त कहिले शीतल बनेर आयो, मन्दिर पनि यहाँ मस्जिद बनेर आयो। सायद मन फेरेपछि दुनियाँ नै बदलिन्छ, सायद मन फेरेपछि दुनियाँ नै बदलिन्छ, छोटो समयमै अपरिचित बनेर आयो, मन्दिर पनि यहाँ मस्जिद बनेर आयो, आज फेरि किन अतीत बनेर आयो। आँखाका चित्रहरू आँसुमा बगे पनि, आँखाका चित्रहरू आँसुमा बगे पनि, मुटुभित्र उसकै तस्बिर अङ्कित बनेर आयो, आज फेरि किन अतीत बनेर आयो, छोटो समयमै अपरिचित बनेर आयो। माया खोज्दै हिँडेको एक पागल मान्छे, माया खोज्दै हिँडेको एक पागल मान्छे, माया खोज्दै हिँडेको एक पागल मान्छे, कहिले झरी त कहिले शीत बनेर आयो, मन्दिर पनि यहाँ मस्जिद बनेर आयो। माया खोज्दै हिँडेको एक पागल मान्छे, विडम्बना चोक चोकमा शालिग बनेर आयो, विडम्बना चोक चोकमा शालिग बनेर आयो। उषा मगर उर्मिलाको गजल रहेको थियो यो। अब अर्को गजल वाचन गर्न गइरहेको छु। रोल्पा गजल सङ्ग्रहको अन्तिम गजल यामराज पुनमगर श्रमिकको गजल हो यो। यामराज पुनमगर श्रमिक शून्य स्मृति गाउँपालिका 2 खुङ्री रोल्पा निवासी हुनुहुन्छ। अबको बसाइमा यामराज पुनमगर श्रमिकको गजल। जब मजदुर आफ्नो सिपको कदर हुने इलमसम्म पुग्नेछ, म सोध्छु करिब करिब चाहनाहरूको कदमसम्म पुग्नेछ। आमा साह्रै दुखी बनेछिन् त्यो दिन, यति ख्याल गर्नुहोला। जब मजदुर आफ्नो सिपको कदर हुने इलमसम्म पुग्नेछ, म सोध्छु करिब करिब चाहनाहरूको कदमसम्म पुग्नेछ। आमा साह्रै दुखी बन्नेछिन् त्यो दिन, यति ख्याल गर्नुहोला। जुन दिन घरमा छोरा बिरामीको खबर आश्रमसम्म पुग्नेछ। म सोध्छु करिब करिब चाहनाहरूको कदमसम्म पुग्नेछ। जति मेहनत गर्नुहोस्, जति परिश्रम गर्नुहोस्, माटोमै मिल्छ के बेर। जति मेहनत गर्नुहोस्, जति परिश्रम गर्नुहोस्, माटोमै मिल्न के बेर। आफ्नो त्यो वर्षौं सङ्घर्षको लगावसम्म पुग्नेछ। जुन दिन घरमा छोरा बिरामीको खबर आश्रमसम्म पुग्नेछ। खुसीहरूको बस्तीमै अडिनेछ एक परिश्रमीको मुहार। खुसीहरूको बस्तीमै अडिनेछ एक परिश्रमीको मुहार। जुन दिन ऊ स्वयं पाखुराको राहतसम्म पुग्नेछ। आफ्नो त्यो वर्षौं सङ्घर्षको लगाव अब अहमसम्म पुग्नेछ। दुश्मनको लास कफन ओढेर आँगनमा पल्टाइ राखेर, दुश्मनको लास कफन ओढेर आँगनमै पल्टाइरहँदाखेरि हेर्दै जानुहोस्, ऊ त्यो दिन खुसीको रमझमसम्म पुग्नेछ। आफ्नो त्यो वर्षौं सङ्घर्षको लगाव जब अहमसम्म पुग्नेछ। आफ्नो त्यो वर्षौं सङ्घर्षको लगाव जब अहमसम्म पुग्नेछ। यो सँगै रोल्पा गजल सङ्ग्रहका 10 गजलकारका 10 गजल मैले वाचन गरेर सकाएँ। भोलि अरू थप केही नयाँ साथीहरूको रचना लिएर तपाईँहरू सामु आउने नै छु। तबसम्मका लागि आजको यो बसाइबाट बिदा लिनुहोस्। नमस्कार, जेडो।